You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
हेलो, नमस्ते सबैजना। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? को आयो टिभीमा? को आयो? को आउनुभयो हेर्नुहोस् त टिभीमा। अनि फेसबुकको पेजमा को आउनुभयो? गोमा म्याम, गोमा म्याम आउनुभयो नि है। क्लास 1 को सेरोफेरोको बारेमा पढाउन आउनु भएको हो नि है। आज चाहिँ क्लास 1 को सेरोफेरो पढाउनको लागि टिभीमा अनि फेसबुक पेजमा चाहिँ गोमा म्याम आउनु भएको छ यो टिभी च्यानलमा है। ओके, अस्तिको क्लासमा हामीले के पढेको थियौँ याद छ हजुरलाई? अस्तिको क्लासमा हाम्रो बानीको बारेमा पढेको थियौँ नि। अनि मैले के भनेको थिएँ याद छ? राम्रो राम्रो बानी गर्नुपर्छ भनेको थिएँ। अलिकति रिभाइज गरौँ है। के गर्नुपर्छ बिहान? बिहान भन्नुहोस् त हजुरको बानी के छ? बिहान ढिलासम्म सुत्ने बानी गर्नु हुँदैन, छिटो छिटो उठ्ने बानी गर्नुपर्छ भनेको थिएँ। त्यसपछि योगा गर्ने बानी बसाल्नुपर्छ। अनि मुख धुने, दिनहुँ नुहाउने, अनि त्यसपछि आफ्नो कोठा आफै मिलाउने, चिटिक्क पारेर मिलाएर राख्नुपर्छ भनेको थिएँ नि मैले है। त्यो राम्रो बानी हो। त्यसपछिबाट कुचो लगाउने, आफ्नो घर वरिपरि सफा राख्ने, त्यो पनि राम्रो बानी हो। अनि डस्टबिन युज गर्नुहुन्छ नि, गर्नुहुन्छ? हो, त्यो पनि राम्रो बानी हो। साबुन पानीले हो, साबुन पानीले, साबुन पानीले हो, साबुन पानीले, मिची मिची हात धो साबुन पानीले, साबुन पानीले हो, साबुन पानीले, मिची मिची हात धो साबुन पानीले। यस्तो काप कापमा पनि राम्ररी पखाल्नुपर्छ नि है साबुन लगाएर। सबैजना घन्टामा एकचोटि सबै फ्यामिली मेम्बर्सहरूलाई सम्झाउनुहोस् अनि हात धुनुहोस् है त। है, राम्रो बानी हो नि त अहिलेको। गुड। अब चाहिँ आज चाहिँ हामी के पढ्ने होला त? सेरोफेरोमा त साइन्स पनि पढ्छ अनि सोसियल पनि पढ्छ नि है। अस्ति हाम्रो बानीको बारेमा पढाएको थिएँ नि, त्यो त सोसियल पढ्यो। अब आज म साइन्स पढाउँछु। साइन्समा आज हामी के पढ्ने होला? के पढ्ने होला? स्क्रिनमा हेर्नुहोस् ल, के पढ्ने हो हेर्नुहोस् है त। आज चाहिँ हामी बोट बिरुवाको बारेमा पढ्छौँ। हेर्नुहोस् त त्यहाँ बोट बिरुवा। बोट बिरुवा भनेको थाहा छ हजुरलाई? के होला बोट बिरुवा भनेको? रुखहरू, झारपातहरू, फुलहरू, बिरुवाहरू सबै के त हाम्रो वरिपरि धेरै थरी बोट बिरुवाहरू हुन्छन्। अनि बोट बिरुवाले के गर्छ थाहा छ? बोट बिरुवाले हामीलाई के दिन्छ? बोट बिरुवा र मान्छेको त कस्तो नजिकको सम्बन्ध नाता हुन्छ नि, कसरी थाहा छ? यहाँ म भन्छु नि, भन्छु है। पहिला त यो हेर्नुहोस् ल, हेर्नुहोस् त, हाम्रो वरिपरि के हुँदा रहेछन्? म यहाँबाट त्यहाँ जान्छु, हेर्नुहोस् है। हाम्रा वरिपरि धेरै रुख बिरुवाहरू छन्। ती रुख बिरुवाहरू कुनै ठुला छन् त कुनै साना छन्, कुनै ठुलो ठुलो हुन्छ, कुनै सानो सानो हुन्छ। अनि रुख बिरुवाले हामीलाई के दिन्छ भन्नुहोस् त? हावा दिन्छ। अनि के पो दिन्छ त? हावा दिन्छ, खाना दिन्छ, फलफुल दिन्छ, के के पो दिन्छ त है? के के दिँदो रहेछ हेर्नुहोस् है त, म स्क्रिनमा देखाउँछु फेरि। हामीलाई रुख बिरुवाहरूले के के दिन्छ ल हेर्नुहोस्। फर्स्ट पिक्चर यो के हो हेर्नुहोस् त, रुख छ, त्यहाँ मान्छे, यस्तो एरो दिएको छ नि, त्यो भनेको चाहिँ रुखले मान्छेलाई सास फेर्नको लागि हावा दिन्छ। अनि मान्छेले सास फेरेको हावा चाहिँ फेरि रुखले लिन्छ। अब अहिले हेर्नुहोस् त, सास फेर्नुहोस् त, हामी कसरी सास फेर्छौँ? यसरी लियौँ, छोड्यौँ। सास फेर्नुहोस् त, लिने छोड्ने। के लियौँ हामीले? हामीले अक्सिजन लियौँ। कसले दिन्छ? रुखले दिन्छ। अनि हामीले फाल्छौँ नि, के फालेको? Carbon dioxide. यो चाहिँ रुखले लिन्छ। हेर्नुहोस् त, रुखले अक्सिजन दिन्छ मान्छेलाई, हावा। त्यसपछि मान्छेले कार्बन डाइअक्साइड दिन्छ बोट बिरुवालाई, हो नि। भनेपछि हामीलाई त रुखले, बोट बिरुवाले हावा दिने रहेछ है। बुझ्नुभयो? त्यही भएर त नि आफ्नो घर वरिपरि धेरै रुख बिरुवाहरू रोप्नुपर्छ भनेको हो नि। हामीलाई सास फेर्न पनि सजिलो हुन्छ अनि ताजा हावा पनि पाइन्छ। त्यसकारण आफ्नो घर वरिपरि बोट बिरुवाहरू धेरै रोप्नुपर्छ भनेको हो नि। त्यसपछि अर्को यो हेर्नुहोस् त, के रहेछ यसमा? केराको बोट देखेँ त मैले, केराको बोट अनि फुल पनि देखेँ। बोट बिरुवाले हामीलाई फलफुल दिन्छ। फलफुल, फल भनेको के हो त? अहिले कुन फल पाइन्छ भन्नुहोस् त बजारमा? आँप हो नि। अनि आरु, आलु पखडा, आँपहरूको सिजन हो नि यो अहिले है। कसले दिन्छ त हामीलाई फलफुल भन्नुहोस् त? बोट बिरुवाले। गुड। बोट बिरुवाले हामीलाई फलफुल दिन्छ। कति थरी फलफुल खान्छौँ नि है हामी। स्ट्रबेरी खान्छौँ, आँप खान्छौँ, आरु खान्छौँ, आरु बखडा खान्छौँ, केरा खान्छौँ, कति धेरै फलफुल। सबै फलफुल हामीलाई बोट बिरुवाले दिन्छ है। त्यसपछि अर्को पिक्चर हेर्नुहोस् त, के रहेछ यहाँ? मकैको बोट अनि धानको बोट। के लेखेको छ? बोट बिरुवाले हामीलाई अन्न दिन्छ। बोट बिरुवाले हामीलाई अन्न दिन्छ। अन्न भनेको चाहिँ के हो त? चामल, मकै कहाँबाट आउँछ? दालहरू कहाँबाट आउँछ? खानेकुराहरू बोट बिरुवाले दिन्छ। बोट बिरुवाले हामीलाई अन्न दिन्छ है। बुझ्नुभयो? अब अर्को पिक्चर हेर्नुहोस् है त, यहाँ के होला यो? ओहो, यहाँ त काठहरू रहेछ अनि टेबल पनि रहेछ। कहाँबाट आउँछ काठ? हजुरको घरमा हेर्नुहोस् त, टेबल छ, दराज छ, सोफा होला, खाट पनि होला है। कहाँबाट आएको? केबाट बनाएको?
काठबाट बनाएको। गुड। काठ चाहिँ केबाट आउँछ त? रुखबाट, बोट बिरुवाबाट। बोट बिरुवाबाट काठ हुन्छ। काठले हामी हाम्रो घरको कुर्सी, टेबल, खाट, दराज बनाउँछौँ। भनेपछि रुख रोप्नु पर्ने रहेछ नि त नि है, दराज, खाट, टेबल बनाउनको लागि त। काठ हामीलाई बोट बिरुवाले दिन्छ। गुड। अनि अब यो अर्को पिक्चर चाहिँ के होला हेर्नुहोस् त। कागज छ नि, कागज, पेपरहरू। हजुरहरू बुक पढ्नुहुन्छ, कापीमा लेख्नुहुन्छ नि, किताब पढ्नुहुन्छ, कापीमा लेख्नुहुन्छ, ड्रोइङ्सहरू बनाउनुहुन्छ नि। हो, कागज कहाँबाट आउँछ? कागजहरू पनि बोट बिरुवाबाट बनाइन्छ। कागजहरू पनि बोट बिरुवाबाट बनाइन्छ। अचम्म लाग्यो हो? होइन, रुखमा कहाँ कागज फलेको हुन्छ म्याम जस्तो लाग्यो होला हो? होइन नि, यसलाई त लोक्ता भन्ने एउटा बोट बिरुवा हुन्छ, बोट बिरुवा, त्यहीबाट चाहिँ कागजहरू बन्छ। त्यसलाई ल्याएर धोएर मेसिनमा हालेर कति धेरै काम गरेपछि कागज बन्ने हो नि त। रुखमा कागज त फल्दैन नि है, तर सबै यी कागजहरू पनि हामीलाई बोट बिरुवाले दिन्छ, बोट बिरुवाबाट बनाइन्छ। त्यसपछि यो के होला? तुलसी रहेछ। तुलसी भनेको के हो त? जडीबुटी हो नि है, औषधि पनि हुन्छ नि। औषधिहरू चाहिँ केबाट बनाउन मिल्छ, कहाँबाट आउँछ? हेर्नुहोस् त, जडीबुटी औषधि पनि हामीलाई बोट बिरुवाले दिन्छ। निम पनि त नि औषधि हो नि, निम तुलसी औषधि हो नि त है। यो चाहिँ हामीले बोट बिरुवाबाट पाउँछौँ। थाहा पाउनुभयो कहाँबाट पाइने रहेछ? थाहा पाउनुभयो? के के दिने रहेछ भन्नुहोस् त ल हामीलाई बोट बिरुवाले? हावा दिन्छ। गुड। सास फेरिरहेछौँ नि हामी, बोट बिरुवा नभएको भए त हामी सबैजना मर्ने रहेछौँ, कसरी सास फेर्नु है? हो नि, हावा दिन्छ। अर्को बोट बिरुवाले फल अनि फुल दिन्छ। फल भनेको अहिले हजुरहरू अहिले कुन फल छ? म्याङ्गो होइन, आँपहरू, केराहरू सबै फलफुल चाहिँ बोट बिरुवाबाट पाइन्छ। अनि त्यसपछिबाट फुलहरू, फुलहरू हुन्छ नि कति थरी। ल त फुलको नाम भन्नुहोस् त मलाई। सयपत्री, गोदावरी, अनि अर्को पनि भन्नुहोस् त, गुलाब। यी सबै फुलहरू पनि हामीले बोट बिरुवाबाट पाउने हो। त्यसपछिबाट अर्को के पाइन्छ? के पाइन्छ? अन्न, धान, चामल, मकै, गहुँ। माम पकाउनुहुन्छ, रोटी पकाउनुहुन्छ नि, कहाँबाट आएको हो? बोट बिरुवाले दिएको हो। Very good. अनि फर्निचर बनाउने काठ, आगो बाल्ने दाउरा कहाँबाट आयो? बोट बिरुवाबाट आयो। गुड, धेरै धेरै राम्रो। त्यसपछिबाट कागज, कागज कसले बनाउँछ? केबाट बन्छ? मान्छेले बनाउँछ, केबाट बन्छ? बोट बिरुवाबाट कागज पनि बनाइन्छ। अनि त्यसपछि औषधि, जडीबुटी, जडीबुटी पनि बोट बिरुवाबाटै बन्ने हो। थाहा पाउनुभयो है? अब चाहिँ म अर्को हजुरहरूलाई के पढाउँछु थाहा छ? अब बोट बिरुवाको बारेमा त हामीले धेरै कुरा थाहा पायौँ, तर बोट बिरुवा पनि धेरै किसिमको हुन्छ नि त। अस्ति नै मैले हजुरहरूलाई पढाएको थिएँ नि कति किसिमको, जस्तै जनावरहरू पनि कति किसिमको हुन्छ, लुगा पनि कति किसिमको हुन्छ, त्यस्तै बोट बिरुवा पनि कति किसिमको हुन्छ नि त। मैले भनेको थिएँ नि अघि, कुनै कुनै अग्लो हुन्छ, कुनै कुनै होचो, अग्लो होचो हुन्छ नि। अनि कुनै कुनै चाहिँ तलै त्यो ग्राउन्ड के यो चौरमै फल्ने हुन्छ कि त्यहीँनिर उम्रिने हुन्छ, कुनै चाहिँ बढेर अग्लो हुन्छ। कति किसिमको, थुप्रै किसिमको बोट बिरुवा हुन्छ नि त।
अब बोट बिरुवाहरूको किसिमको बारेमा पढौँ है त हामी। हस्, ओके। वरिपरि त हजुरले पक्कै पनि थुप्रै किसिमका देख्नु भएको होला। अब कस्तो खालको बोट बिरुवालाई के भन्ने त? रुख केलाई भन्ने, बुट्यान केलाई भन्ने, झारपात केलाई भन्ने? पढौँ है त हामी। ल, स्क्रिनमै हेर्नुहोस् है त, यसको लागि पनि हेर्नुहोस् त स्क्रिनमा यो के होला? ओहो, यो त अग्लो रहेछ, ठुलो रहेछ, अग्लो रहेछ। अनि यसको डाँठ हेर्नुहोस् न, कस्तो साह्रो, कस्तो कडा रहेछ। हेर्नुहोस् त, अग्लो अनि डाँठ चाहिँ बलियो कडा। यस्तो बिरुवाहरूलाई चाहिँ हामी रुख भन्छौँ। के भन्छौँ हामी? अग्लो अनि बलियो डाँठ भएको छ नि, यस्तो डाँठ छ नि, हेर्नुहोस् त, रुखको रुख अनि डाँठ छ नि। अग्लो अनि बलियो डाँठ भएको बिरुवालाई हामी रुख भन्दछौँ। फेरि भन्नुहोस् है त, रुख अग्लो अनि बलियो डाँठ भएको बिरुवालाई हामी रुख भन्दछौँ। के भन्दछौँ? केलाई रुख भन्ने भन्नुहोस् त? अग्लो अनि बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। ल भन्नुहोस्, तपाईँले यस्तो अग्लो अनि बलियो डाँठ भएको बिरुवाहरू देख्नु भएको छ? रुख, यसलाई त हामी रुख भन्छौँ। के के को देख्नु भएको छ? आँपको रुख देख्नु भएको छ? आँप, म्याङ्गो ट्री देख्नु भएको छ? अग्लो हुन्छ अनि डाँठ बलियो ठुलो हुन्छ, त्यो चाहिँ रुख हो। त्यसपछि अर्को के देख्नु भएको छ? नासपाती थाहा छ? नासपाती, नासपाती घरमा पनि होला नि नासपातीको रुख। अग्लो हुन्छ अनि डाँठ बलियो हुन्छ, ठुलो पनि हुन्छ है। नासपाती पनि रुख हो। त्यसपछि अर्को के होला? पिपल। पिपल त सबैले देख्नु भएको छ, मलाई थाहा छ। मन्दिर जाँदाखेरि पिपलको रुख हुन्छ नि, बर पिपलको रुख हुन्छ है कतिवटा मन्दिरमा। कतिजना त शनिबार शनिबार पानी चढाउन पनि जानुहुन्छ होला, बिरुवालाई पानी हाल्नुपर्छ नि है। हो, कस्तो हुन्छ पिपल? अग्लो अनि बलियो डाँठ हुन्छ पिपलको पनि, त्यसैले पिपल पनि रुख हो। ल अब अर्को हजुर भन्नुहोस् ल, म यहाँबाट सुन्छु। अर्को एउटा रुखको नाम भन्नुहोस् त ल। के हो? स्याउको रुख देख्नु भएको छ? चित्रमा देख्नु भएको छ? हो, चित्रमा देख्नु भएको छ होला नि। स्याउको रुख पनि अग्लो हुन्छ अनि डाँठ बलियो हुन्छ। स्याउको पनि रुख हो, स्याउको रुख हुन्छ नि है। अनि त्यसपछि अर्को देखिरहनु भएको एभोकाडो पनि होला। कतिको घरमा त एभोकाडो रोप्नु पनि भएको छ होला है। ठुलो हुन्छ नि, अनि के हुन्छ? डाँठ चाहिँ बलियो डाँठ हुन्छ। अग्लो अनि बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। भनेपछि एभोकाडो पनि रुख रहेछ। त्यसपछि अर्को तराईतिर बसेर अहिले टिभी हेरिरहनु भएको नानी बाबुहरूलाई चाहिँ नरिवलको रुख थाहा छ होला। कस्तो हुन्छ? अग्लो हुन्छ अनि डाँठ बलियो हुन्छ। नरिवलको पनि रुख रहेछ है। के रहेछ त रुख भनेको? अग्लो अनि बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। फेरि भन्नुहोस् त, अग्लो बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। थाहा पाउनुभयो? रुख अग्लो हुन्छ, डाँठ बलियो हुन्छ। बलियो भनेको कडा के, एकदमै भाँच्न पनि नसक्ने, हामीले भाँच्न सक्दैनौँ, त्यो चाहिँ बलियो डाँठ हो नि, त्यसलाई चाहिँ हामी रुख भन्छौँ। गुड। त्यसपछि अब अर्को यहाँ हेर्नुहोस् है त, यो चाहिँ के होला? होचो होचो छ, सानो सानो छ अनि डाँठ चाहिँ कडा छ। किटिक्क भाँच्न चाहिँ मिल्छ है यसको डाँठ। के हो त यो? हेर्नुहोस् त, होचो होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। यो त बुट्यान हो। रुख अग्लो हुन्छ, डाँठ बलियो हुन्छ। बुट्यानको चाहिँ होचो हुन्छ, बलियो डाँठ हुन्छ। डाँठ चाहिँ बलियो हुन्छ। रुखको डाँठ भाँच्न सक्नुहुन्छ हातले? सकिन्न। बुट्यानको चाहिँ सकिन्छ, कडा भए पनि किटिक्क भाँचिन्छ नि है बुट्यान। होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। ल के के होला ल भन्नुहोस्। पिक्चरमा के देख्नु भएको छ? रोज देख्नु भएको छ है। रोज भनेको गुलाब। गुलाब देख्नु भएको छ, जम्मा परेको पातै पात झप्प परेको हुन्छ नि है। हो, गुलाब बुट्यान हो। अग्लो हुन्छ त गुलाबको रुख? रुख हुन्छ त हुँदैन? बुट्यान हो नि त गुलाब त। होचो हुन्छ अनि त्यसको डाँठ चाहिँ बलियो हुन्छ। त्यही भएर गुलाब चाहिँ के हो? बुट्यान हो। अनि अर्को बुट्यान के होला? घन्टी फुल देख्नु भएको छ? घन्टी फुल होचो हुन्छ, डाँठ कडा हुन्छ। घन्टी फुल पनि बुट्यान हो। अनि त्यसपछि अरू आरु। अहिलेको मौसममा आरु खानु भएको छ होला नि कतिजनाले। आरुको बिरुवा देख्नु भएको छ? अग्लो हुन्छ? हुँदैन, हुँदैन, होचो हुन्छ अनि त्यसको डाँठ कडा हुन्छ। आरु पनि बुट्यान हो। भेरी गुड, नाइस, राम्रो, कस्तो राम्रो, कस्तो बुझ्नु भएको हो। त्यसपछिबाट कागती, कागतीको बुट्यान देख्नु भएको छ? अग्लो हुँदैन, के हुन्छ? होचो हुन्छ, डाँठ कस्तो हुन्छ? कडा हुन्छ। हो, यस्तो खालको बिरुवालाई हामी बुट्यान भन्छौँ। ऐसेलु छ नि, ऐसेलु, ऐसेलुको बोटका कसले देख्नु भएको छ? कत्रो हुन्छ? होचो हुन्छ, झम्म परेको हुन्छ है, झम्म परेको हुन्छ। अनि डाँठ कटक्क भाँच्न मिल्ने कडा हुन्छ नि है। ऐसेलु पनि के हो? बुट्यान हो। भेरी गुड। फेरि भन्नुहोस् त, बुट्यान भनेको के रहेछ? होचो डाँठ कडा भएको बिरुवालाई बुट्यान भनिन्छ। फेरि है त, रुख भनेको के हो रे? अग्लो बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। अनि बुट्यान भनेको चाहिँ होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। रुख भयो, बुट्यान भयो। अब अर्को चाहिँ के होला त? अर्को चाहिँ हुन्छ, हेर्नुहोस् त स्क्रिनमा, झारपात। अर्कोलाई भन्छौँ हामी झारपात। रुख अग्लो बलियो डाँठ, बुट्यान होचो कडा डाँठ, अनि झारपात। झारपात भनेको चाहिँ के होला त? होचो नरम डाँठ, एकदम नरम खालको डाँठ हुन्छ नि, त्यस्तो बिरुवाहरू चाहिँ झारपात हो। के के हुन्छ भन्नुहोस् त ल, एकदम नरम डाँठ भएको। साग भन्नुभयो कसले? गुड, भेरी गुड हो त, साग झारपातमा पर्छ। गुड। सागलाई त अम्लाले नै भाँच्न सकिन्छ नि है, केलाउन पनि मिल्छ। साग झारपातमा पर्छ। अनि अर्को पुदिना देख्नु भएको छ? पुदिना अग्लो हुन्छ? हुँदैन, होचो हुन्छ अनि डाँठ नरम हुन्छ। साग, पुदिना, हरियो धनियाँ देख्नु भएको छ? यी सबै झारपात हुन्। अनि अर्को घिउ कुमारी, के एलोभेरा भन्नुहुन्छ नि, घिउ कुमारी। घिउ कुमारीको डाँठ कस्तो हुन्छ? नरम हुन्छ। यो पनि झारपात हो। अनि दुबो, दुबो थाहा छ? दुबो, दुबो घाँस नरम हुन्छ नि त्यसको डाँठ हो। दुबो पनि झारपात हो, दुबो पनि झारपात हो। अनि त्यसपछि घाँसहरू, हजुरको घरमा गाई भैँसी, त्यसपछिबाट बाख्रा खरायो छ भने घाँस काट्न पनि जानुहुन्छ होला। घाँस काटेर ल्याएको देख्नु भएको छ होला। त्यसको डाँठ कस्तो हुन्छ? बलियो हुन्छ? हुँदैन। त्यसको डाँठ त नरम हुन्छ। त्यसैले घाँस झारपात हो। ल, कति थरी कति किसिमका बिरुवाहरूको बारेमा पढ्यौँ हामीले? ल भन्नुहोस्। रुख पढ्यौँ। रुख भनेको के हो? अग्लो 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 बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। त्यसपछि बुट्यान। बुट्यान बुट्यान भनेको के हो? होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। अनि अर्को हुन्छ झारपात। के हो? होचो नरम डाँठ भएको बिरुवालाई झारपात भनिन्छ। साग, धनियाँ, हैन? अरू के हुन्छ? हरियो लसुन, पुदिना, अनि घाँस, दुबो, एलोभेरा सबै झारपात हो। हो नि है? जसको चाहिँ डाँठ नरम हुन्छ त्यो सबै झारपात हो। बुझ्नुभयो? अब बुझ्नु भएको भए म क्वेसन सोध्छु, प्रश्नहरू सोध्छु। अस्तिनाको जस्तै मिलाएर उत्तर भन्नुपर्छ हजुरहरूले। यो प्रश्नहरू चाहिँ कापीमा सारेर लेख्दा पनि हुन्छ है हजुरहरूले, अथवा याद गरेर पछि फेरि गर्दा पनि हुन्छ है। हेर्नुहोस् त प्रश्नहरू। क नम्बरको प्रश्न के रहेछ? रुख केलाई भनिन्छ? रुख केलाई भनिन्छ? एकदम मिलाएर दिनुपर्छ उत्तर भनेको छु नि मैले। रुखलाई अग्लो अग्लो अनि त्यसपछिबाट बलियो काठ भएको भन्न मिल्यो त? मिलाएर भन्नुपर्छ। रुख केलाई भनिन्छ? अब उत्तर हेर्नुहोस् है त। अग्लो बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। हेर्नुहोस् त, रुख केलाई भनिन्छ? अग्लो बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। भन्नुहोस् त फेरि, अग्लो बलियो डाँठ भएको बिरुवालाई रुख भनिन्छ। गुड। अब ख नम्बरको क्वेसन, प्रश्न ख नम्बरको के होला? बुट्यान। बुट्यान केलाई भनिन्छ? स्क्रिनमा हेर्नुहोस् है, बुट्यान केलाई भनिन्छ? मिलाएर उत्तर दिनुपर्छ भनेको छु नि है। केलाई भनिन्छ बुट्यान? होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। अनि ग नम्बर अब हेर्नुहोस् त, झारपात केलाई भनिन्छ? केलाई भनिन्छ त झारपात? होचो नरम डाँठ भएको बिरुवालाई झारपात भनिन्छ। आयो है। अब म हजुरहरूलाई रुख, तिनवटा रुखको नाम भन्नुहोस् ल मलाई, म सुन्छु, उत्तर सुन्छु, मलाई भन्नुहोस् त, तिनवटा रुखको नाम भन्नुहोस् त। सुन्न मिल्छ, मैले यहाँ सुनिरहेको हुन्छु, भन्नुहोस् त। कसले भन्दैछ? आँपको रुख हो। गुड, आँपको रुख। सल्लाहको रुख पनि भन्दै हुनुहुन्छ, हो त नि, सल्लाहको पनि रुख नै हो। अनि पिप्पल भन्नुभयो, गुड गुड, रुख हो नि त, अग्लो हुन्छ, बलियो डाँठ हुन्छ रुख। अब मलाई तिनवटा बुट्यानको नाम भन्नुहोस् त। होचो हुन्छ, डाँठ बलियो हुन्छ, के के हो त? कागती, गुलाब अनि घन्टी फुल। सही सही उत्तर भन्नुभयो। त्यसपछि अब झारपात, तिनवटा झारपात भन्नुहोस् ल। झारपातको के हुन्छ? होचो हुन्छ, डाँठ नरम हुन्छ, के हो त? साग, घिउकुमारी, अनि के भन्नुभएको सुनिन, फेरि ठुलो स्वरले भन्नुहोस् न। साग, घिउकुमारी, पुदिना, हरियो धनियाँ। हो, कति धेरै आयो है, यो सबै झारपात हो।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
हेर्नुहोस् त, यो कविताको नाम छ के रहेछ त? फुल रोप्ने गर। त्यहाँ पनि आएको छ फुल रोप्ने गर। म आफैले लेखेको हो नि त यो कविता। त्यहाँ गोमा दाहाल पनि आएको छ है, म आफैले लेखेको हो नि त, त्यही भएर। ल है त, सुरु गरौँ है त। फुल टिप्ने हैन साथी, फुल रोप्ने गर। फुल टिप्ने हैन साथी, फुल रोप्ने गर। हाँगा बिङ्गा भाँच्ने हैन। के गर्नुपर्छ हाँगा बिँदा? बिरुवा रोप्ने गर। फुल टिप्नु हुँदैन नि है, फुल टिप्नुहुन्न। त्यसपछिबाट फुल त झन् धेरै रोप्नुपर्छ अनि हाँगा बिङ्गा पनि बाँच्नुहुन्न, धेरै प्लान्ट्सहरू रोप्नुपर्छ। अब अर्को छ है त, ताजा खाना ताजा हावा बोट बिरुवाले दिन्छ। कसले दिन्छ? ताजा खाना ताजा हावा कसले दिन्छ? बोट बिरुवाले दिन्छ। गुड। ताजा खाना ताजा हावा बोट बिरुवाले दिन्छ। अनि रुख रोपे गर्मीयाममा के हुन्छ? गर्मीयाममा शीतल पनि मिल्छ। अब अर्को है त, रुख बुट्यान, रुख भनेको अग्लो है, रुख बुट्यान झारपात बिरुवा अनेक हुन्छन्। के के हुन्छन् बिरुवा? रुख बुट्यान झारपात, रुख बुट्यान झारपात बिरुवा अनेक हुन्छन्। सजीव हुन् बोट बिरुवा, खान्छन् सास फेर्छन्। सजीव भनेको चाहिँ लिभिङ थिङ्स हो नि, अस्ति नै पढाएको थियो नि लिभिङ थिङ्स के त? खाना खाने, हिँड्ने, ठुलो ठुलो हुने चिज जति सबै सजीव लिभिङ थिङ्स हो नि। बोट बिरुवा पनि सजीव हो है। त्यसपछिबाट अर्को, अब अग्ला रुख होचा बुट्यान झारपात नरम हुने। अग्ला रुख होचा बुट्यान झारपात नरम हुने। फलफुल काठ हावा घाँस कसले दिने? बोट बिरुवाले दिने। फेरि है त, अग्लो रुख होचो बुट्यान, अग्लो रुख होचो बुट्यान अनि झारपात नरम हुने, नरम हुन्छ नि है। फलफुल अनि के के दिन्छ? हावा, खाना, घाँस बोट बिरुवाले दिने। कस्तो लाग्यो यो गीत? राम्रो लाग्यो? भेरी भेरी thank you हजुरहरू सबैजनालाई thank you. यो गीत राम्रो पनि लाग्यो अनि हजुरले सँगै गाउनु पनि भयो, बुझ्नु पनि भयो होला है। ल है त, अब यसपछि चाहिँ के गर्ने थाहा छ? अब यसपछि चाहिँ म मेरो स्क्रिनमा तपाईँलाई पिक्चरहरू देखाउँछु। के हो त? रुख हो कि बुट्यान हो कि झारपात हो? भन्नुपर्छ है हजुरले मलाई। रुख भनेको के हो रे? अग्लो अनि डाँठ बलियो भएको बिरुवा रुख हो। अग्लो डाँठ बलियो भएको बिरुवा रुख हो। त्यसपछि बुट्यान होचो कडा डाँठ भएको बिरुवा चाहिँ बुट्यान हो। त्यसपछिबाट झारपात होचो नरम डाँठ भएको के हो त? झारपात हो। ल है त, चिन्नुहुन्छ कि हुन्न है त? हेर्नुहोस् त स्क्रिनमा के हो यो? अग्लो रहेछ, अग्लो छ। अनि यसको डाँठ कस्तो छ? ओहो, ठुलो छ, ठुलो छ अनि बलियो पनि छ, बलियो छ नि है, ठुलो। हेर्नु त कस्तो ठुलो रहेछ यसको डाँठ, अग्लो डाँठ बलियो छ। के हो यो? पिप्पल। पिप्पल के हो त? रुख हो कि बुट्यान हो कि झारपात हो? भन्नुहोस् त ल। पिप्पल अग्लो छ, डाँठ बलियो छ, रुख हो। Very good, very good. रुखहरू धेरै वर्षसम्म बाँच्छ नि, थाहा छ हजुरहरूलाई? झारपात चाहिँ धेरै बाँच्दैन, अहिले रोप्यो अनि त्यसै 2-4 महिनापछि फेरि रोप्नुपर्छ। तर रुख चाहिँ धेरै वर्षसम्म बाँच्छ नि। अग्लो बलियो अनि धेरै वर्ष बाँच्ने बिरुवाहरू चाहिँ रुख हो। पिप्पल हो नि यो। हेर्नुहोस् त यो के हो? यो रुख हो। गुड। अब अर्को के होला यो? मेरो मोबाइलबाट जान्छ यहाँ। के होला यो? साग पो आयो त, साग। साग आयो है। कस्तो हुन्छ? होचो हुन्छ। गुड। अनि डाँठ कस्तो हुन्छ? नरम हुन्छ। गुड। होचो हुन्छ, डाँठ नरम हुन्छ। के हो? झारपात हो। गुड, झारपात हो। गुड। होचो डाँठ नरम भएको बिरुवा झारपात हो। त्यसपछिबाट यो के हो? के को पिक्चर होला? आरु। आरुको पिक्चर देखेँ मैले, आरुको बोट। के हो त यो? यो धेरै अग्लो हुँदैन, यो त होचै हुन्छ। अनि यसको डाँठ कडा हुन्छ। धेरै वर्ष बाँच्छ त यो? बाँच्दैन नि, धेरै रुख जस्तो धेरै वर्ष बाँच्दैन नि। होचो कडा डाँठ भएको बिरुवालाई के भन्छौँ हामी? यो के रहेछ? आरु बुट्यान, बुट्यान भन्छौँ है। गुड। त्यसपछि अर्को हेर्नुहोस् त, ओहो यो के होला? यो त स्याउको बोट रहेछ। के होला त यो? रुख हो, रुख हो। हेर्नुहोस् त, अग्लो पनि छ, बलियो डाँठ, ठुलो डाँठ पनि छ, धेरै वर्षसम्म पनि बाँच्छ रुख। त्यही भएर यो बिरुवा चाहिँ रुख हो। गुड। त्यसपछिबाट अर्को गुलाबको बोट। अग्लो हुन्छ? हुँदैन, होचो होचो हुन्छ, झम्म परेको झुम्म परेको हुन्छ है। के हो त? होचो बलियो डाँठ भएको के हो? बुट्यान हो। गुड। गुलाबको बोट त बुट्यान रहेछ। अनि यो के हो? घाँस। होचो हुन्छ। अनि डाँठ कस्तो हुन्छ? घाँसको डाँठ, घाँसको डाँठ नरम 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 हुन्छ, हातैले केलाउन सकिन्छ, भाँच्न सकिन्छ। नरम डाँठ भएको बिरुवा के हो? झारपात हो, झारपात हो। घाँस पनि झारपात रहेछ। बुझ्नुभयो? अब छुट्याउन आउँछ हजुरहरूलाई के चाहिँ रुख हो, के बुट्यान हो अनि झारपात के हो? हजुरहरूलाई एउटा काम दिउँ। अब के गर्नुहोस् थाहा छ? खै त मलाई तपाईँहरूले भिडियो होमवर्क चाहिँ धेरै पठाउनु भएको छैन।
मलाई कसले कसले पठाउनु भएको छ थाहा छ? प्रत्याशीले पठाउनु भएको छ, अनि त्यसै मेलामी भन्ने उहाँले पठाउनु भएको छ, अनि अभिषेकले पठाउनु भएको छ, अनि समुद्रले पठाउनु भएको छ, दीक्षाले पनि होमवर्क पठाउनु भएको छ। खोइ त मलाई किन नपठाउनु भएको होमवर्क? फोटो खिच्ने अनि भिडियो बनाएर मलाई पठाइदिनुहोस् न हजुरको होमवर्क। अब आज त के काम दिन्छु थाहा छ? अब आज चाहिँ एउटा चार्ट पेपर अथवा आफ्नै कपीमा चाहिँ के गर्ने, रुखको त तपाईँको पुरानो पत्रिका, पुरानो किताबबाट रुखको चित्र काटेर रुख भनेर टाँस्ने, त्यसपछि बुट्यान लेख्ने, अनि बनाउन आउँछ भने बनाउने, बनाउन आउँदैन भने त्यस्तै पुरानै पत्रिकाबाट काटेर बुट्यानहरू टाँस्ने, अनि झारपातको पनि त्यस्तै गर्ने। पहिला मैले भनेको थिएँ नि, रुखको डाँठ कस्तो हुन्छ? रुखको डाँठ बलियो हुन्छ, रुखको डाँठ बलियो हुन्छ। अनि रुख कस्तो हुन्छ? रुख त अग्लो हुन्छ। यो चाहिँ हो रुखको डाँठ, बलियो हुन्छ। अनि त्यसपछि अनि हजुरहरूसँग यस्तो पेपर छ भने चाहिँ हातको छाप लिएर काट्दा पनि हुन्छ। पेपर छैन भने चाहिँ रङ लाउने हातमा, कलर त पक्कै छ तपाईँको घरमा, कलर लाएर यसरी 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 छाप लगाएर के गर्न सक्नुहुन्छ? रुख बनाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ म यस्तो टाँसेर रुख बनाउँछु। डाँठ छ, त्यसपछि म के गर्छु, यसलाई म ग्लु लगाउँछु। त्यसपछि यहाँ टाँसे। रुखको के हुन्छ भन्नुभयो? रुखको डाँठ बलियो हुन्छ। त्यसपछि झारपातको, झारपात अग्लो हुन्छ कि होचो हुन्छ? झारपात त होचो हुन्छ। अनि त्यसको डाँठ कस्तो हुन्छ? त्यसको डाँठ त नरम हुन्छ। अनि त्यसपछि बुट्यान, बुट्यान कस्तो हुन्छ? बुट्यान होचो हुन्छ। बुट्यानको कडा डाँठ हुन्छ। अहिले चाहिँ मैले तपाईहरूलाई रुख बनाउन सिकाएको, हेर्नुहोस् यस्तो रुख। यसमा चाहिँ ब्राउन कलर लगाउनुहोस् है, मसँग कलरै छैन अहिले, मैले घरबाट ल्याउन बिर्सेँ। यसमा ब्राउन कलर, रुखको डाँठ त कस्तो हुन्छ? खैरो खैरो खालको हुन्छ नि है, यहाँ लगाउनुहोस् है। अनि त्यसपछि यो मैले डिफ्रेन्ट कलर गरेको छु नि, किनकि मसँग ग्रिन कलरको पेपर थिएन। हजुरहरूले ग्रिन बनाउँदा पनि हुन्छ। पेपर छैन भने हातमा ग्रिन कलर लगाउने, डाँठ बनाउने, छाप लगाउने, यसरी चाहिँ रेडी गर्न सकिन्छ। राम्रो छ? यस्तै बनाएर मलाई पठाउनुहोस् है, भिडियो पठाउनुहोस्, फोटो पठाउनुहोस्, अनि त्यसपछि हामी स्क्रिनमा देखाइदिन्छौँ। आफ्नो काम गरेपछि, काम सिद्धिएपछि सामान प्याकअप गर्ने बानी बसाल्नु पर्छ। जताततै छरेर हिँड्नु हुँदैन, खराब बानी हो। आजलाई सकियो क्लास। आज हामीले के के पढ्यौँ? रुख बिरुवाहरूको बारेमा पढ्यौँ। बिरुवाले हामीलाई के के दिने रहेछ? छिटो छिटो भन्नुहोस् त, मलाई त हतार भइसक्यो नि जान। फलफुल, अन्न, हावा, त्यसपछि के दिन्छ अर्को? काठ, अनि कागज पनि बनाउन मिल्छ बिरुवाहरू, बोट बिरुवाबाट। त्यसपछि कति किसिमका हुन्छन्? रुख, बुट्यान, झारपात। Very good. अनि त्यसपछि रुख कस्तो हुन्छ? अग्लो बलियो डाँठ भएको हुन्छ। कति बाँच्छ? धेरै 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 वर्ष बाँच्छ रुख। अनि बुट्यान, होचो कडा डाँठ भएको बिरुवालाई बुट्यान भनिन्छ। त्यसपछि झारपात कस्तो हुन्छ? नरम डाँठ भएको होचो बिरुवालाई चाहिँ बुट्यान भन्ने। कति सजिलो है। ल त आजलाई त यति मात्र गरेँ।
अर्को क्लासमा फेरि बोट बिरुवाको बारेमा धेरै कुरा पढ्नुपर्छ नि। हस्, आजलाई बाई बाई, सबैलाई नमस्ते, by by.
You are watching Yoho Television HD. Stay connected.